म्याडमको कुरा के भयो भने अब हामी आँसु चाहिँ नखसालौँ। कुनै पनि आँसु खसालेर रोएर अरूलाई पनि नमजा हुन्छ, हामीलाई पनि त्यसले चैन दिँदैन भन्ने कुरो गरेपछि मलाई पनि के लाग्यो भने रोग भन्ने कुरो त एउटा ज्वरो आएर पनि मान्छे थला पर्छ नि त। अनि यो अहिलेको यत्रो संसार छ, यति ठुलो विज्ञानले चमत्कार गरेको छ, रोग लाग्दैमा आत्तिएर बिरामी भएर अब चिन्ता गर्ने हो भने त कसरी बाँच्ने? अनि मैले पनि के भने भने आजको मितिबाट हामी नरुने, आँखामा आँसु पनि ननिकाल्ने, उपचार गर्ने। यति धेरै जनशक्ति डाक्टरहरू हुनुहुन्छ, यति ठुलो प्रविधि विश्वमा अहिले आएको छ क्यान्सर विरुद्धको। हिजो टिबी जस्ता रोगहरू, एचआइभी जस्ता रोगहरूले पनि त धेरै मान्छे मरे, हैजाले पनि त धेरै मान्छे मरे, प्लेगले मरे, डेङ्गुले मरे, कयौँ एउटा एउटा बहानाले त मरि नै रहेका छन्। अन्त्यमा त मर्नु छ, तर के भने अहिले त पन्छाउन सक्ने, रोगलाई उपचार गर्न सक्ने प्रविधि छ भनेपछि अब हामी त्यसरी जाने भन्ने हामीले सल्लाह गऱ्यौँ। र मैले अनि त्यसपछि कहिले मैले रोइनँ पनि।